सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ सम्पूर्णलाई अर्को नयाँ भ्लगमा। बिहानै भ्लग सुरु गरिसकेको छु, 4 बजेर 20 मिनट गइरहेको छ यतिखेर। म चाहिँ काममा जाँदैछु भनेको बजार जाँदैछु। यतिखेर म बाटोमा छु। बाटोहरू लगभग लगभग सुनसान सुनसान नै छ भनौँ, त्यति साह्रो चहल पहल छैन। मर्निङ वाक जानेहरू, मर्निङ वाक को लागि दौडिनेहरू, केही मानिसहरू बाहिर निस्किरहेको छ भने बाटोमा चाहिँ सवारीहरू, हल्का सवारी साधनहरू गुडिरहेको अवस्था छ। त्योभन्दा खासै चहल पहल छैन, किनभने एकदम बिहानै छ, 4:30 पनि भएको छैन यतिखेर। अब हामी चाहिँ बजारतिर जानुपर्ने मान्छेहरूको चाहिँ यतिखेर बजार गइहाल्नुपर्ने भएकोले हामी चाहिँ निस्किरहेको छौँ। म लगायत थुप्रै बजार आउनेहरू चाहिँ यतिखेर निस्किरहेको छन् भनौँ, घरबाट निस्किने क्रम जारी छ साथीहरू। त्यसरी नै म पनि जाँदैछु साथीहरू। म चाहिँ बजार आइपुगिसकेँ। बजार आइपुगेर पनि मैले आफ्नो पसलको बत्तीहरू बालिसकेँ। पसलहरूमा आलुहरू सकिरहेको छ, हिजो भर्नुपर्ने छ, रेडी छ, ग्रेडिङ गरिसकेको छ। प्याज चाहिँ ग्रेडिङ गर्नु बाँकी छ र बाहिरको चहल पहल यस्तो छ। सबैजना आफ्नै आफ्नै धुनमा व्यस्त छन् साथीहरू। म चाहिँ चिया पिउँदैछु साथीहरू। अब यो चिया पिइसकेपछि म पनि आफ्नो चहल पहलतिर लाग्नुपर्छ, आफ्नो काम गर्नुपर्छ साथीहरू।
साथीहरू, 7 बज्नु लागेको छ, तर आजको बजार खासै छैन चहल पहल। बजार चहल पहल नभएपछि काम छैन, देख्न सक्नुहुन्छ। तर हामी आफ्नो काम चाहिँ गरिरहेको छौँ साथीहरू। मैले यहाँ प्याज ग्रेडिङ गरेर राखेँ, आलुहरू अलरेडी ग्रेडिङ गरिसकेको थियो, यहाँ खन्याएको अघि देखाइहालेको छु। यो एउटा चाहिँ खाली छ, यहाँ चाहिँ अर्को जातको आलु ल्याएर हाल्नु पर्ला जस्तो खालको भइरहेको छ साथीहरू। साथीहरू, 12 बजिसकेको छ। अब चाहिँ मेरो खाना खाने जाने टाइम भयो। म्याडमजी र छोरी आइसकेको छन् र आज चाहिँ मलाई एउटा उपहार आएको छ। आज चाहिँ एउटा किताब, किताब पढ्ने बानी चाहिँ हराइसकेको छ। यो चाहिँ पहिले धेरै किताबहरू पढिन्थ्यो, विशेष गरेर उपन्यासहरू पढिन्थ्यो। त्यसमा पनि प्रकाश कोविदको उपन्यासहरू धेरै पढेको छु। जस धेरै कि अब जम्मा जम्मी उपन्यास 8-10वटा पढेको होला मैले, 8-10वटा पढेको होला। र त्यस पछाडि त्यत्तिकै कता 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 विदेशतिर लाग्न थाल्यो, के गर्नु थाल्यो, त्यस्तोहरू पढ्नु छोड्यो र पढ्ने बानी पनि हरायो। र अहिले चाहिँ यो किन पढ्ने बानी हरायो भन्दाखेरि चाहिँ अनलाइन मिडियाहरूले गर्दाखेरि त्यसमा मान्छे भुलिन थाल्यो, त्यस पछाडि पढ्ने बानी छुट्यो। र आज धेरै वर्ष र एक दुईवटा मैले बुकहरू चाहिँ किनेर पनि नपढी त्यत्तिकै अरूलाई दिएको छु, त्यस्तो पनि त्यस्ता घटनाहरू पनि छन्। र आज चाहिँ एउटा उपहारको लागि उपहार स्वरूप गाउँले एकजना बडा हुनुहुन्छ, उहाँको आत्मकथा देख्न सक्नुहुन्छ। उहाँको आत्मकथा लेखिएको एउटा किताब मलाई छोड्नु भएको छ। आत्मकथा जितमान सिंह पिगेला खेवाङको, यो मेरो छिमेकी बडा हुनुहुन्छ। उहाँले चाहिँ उहाँको आत्मकथा लेखेको भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले, यो पाएको थिइनँ, आज ल्याइदिनु भयो। यसको लागि म उहाँलाई अघि नै पनि धन्यवाद दिएर पठाएको छु र अझै पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यो यस आत्मकथाभित्र चाहिँ उहाँको आफ्नो भनाइको अलिकति 2 हरफ जति चाहिँ मैले पढ्दाखेरि राम्रो हो भन्ने जस्तो लागेर म चाहिँ पढेँ, तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ चाहिँ त्यस्तो उ त होइन, तर पनि कस्तो भन्दाखेरि तत्कालीन पल्लो किराँत लिम्बुवान सुदापथुम छतर हात्तीखर्क गाउँ पञ्चायत वडा नम्बर 6, हाल छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1 चिसोपानी गाउँमा सामान्य किसान परिवारमा जन्मिएको मान्छे हुँ लेख्नु भएको छ क्या सुरुमै। त्यस्तो छ। यो तिमी पढ। अब चाहिँ यो धेरै समय निकाल्नु त गाह्रो छ यो बुक पढ्नको लागि, तर म बिस्तारो बिस्तारो समय निकालेर यसलाई म यहाँ पसलमै राख्नेछु। पसलमा फुर्सदको समयमा यो पढ्ने छु साथीहरू। यो र उहाँले अर्को पुस्तक पनि जस प्रकाशन हुँदैछ भन्नुभएको छ, केही समय पछाडि अब आउँदो मङ्सिरमा विमोचन हुन्छ भन्नुभएको छ। त्यसको लागि मैले शुभकामना पनि दिइसकेको छु र यस भिडियो मार्फत पनि उहाँलाई शुभकामना दिन चाहन्छु साथीहरू। भन्दै अब चाहिँ म रुम जान्छु, रुम गएर खानासाना खान्छु, रेस्ट गर्छु अनि भरे आउँछु। यो सँगै आजको बिहानीको कार्यक्रमहरू यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु भन्दै बिदा चाहन्छु। सेवारो, नमस्कार। सेवारो भन, उता सेवारो, सेवारो, उता उता, यता होइन, उता उता, सेवारो भन, यता मलाई सेवारो गरेको। आहा।